सरकारी सम्पत्ति तोडफोड पनि गरे होइन, मैले केही पनि गरेन। म किन डराउँछु म? किनभने आज संसारभरि त आज नेपालीहरूले वीर भनेर चाहिँ नि वीर गोर्खाली भनेर कमायो नि। म एउटा चाहिँ नि पुलिसले खेदाउँदा एउटा मलाई लखेट्दा म भाग्ने हो त होइन। त्यस कारणले गर्दाखेरि म सार्वजनिक होइन। र म तपाईँहरूलाई प्रमाणको रूपमा के दिन चाहन्छु भने यो देश कुनै विदेशले बनाइदिन्छ, कुनै नेताले बनाइदिन्छ, कुनै दलले बनाइदिन्छ, कुनै पार्टीले बनाउँछ भन्दै।
फेरि पनि म भन्न चाहन्छु, आज हाम्रा ज्यूले यो सत्यताको लडाइँको योद्धाहरूलाई समग्रमा यो हाम्रो यो कार्यक्रममा जुन किसिमले गोलबन्द भएर अहिलेसम्म हामीले सञ्चालन गर्दै आएको थियौँ, त्यसरी नै ब्याक सरेर बाहिरबाट निस्किदिनु होला, मिलेर निस्किदिनु होला म अनुरोध गर्न चाहन्छु। पालै पालो गरिदिनु होला म हार्दिक अनुरोध गर्दछु। जो आज हिजो 5 जना छुट्नु भएको थियो, ती चेलीहरू मध्येमा दिदीबहिनीहरूमा उहाँहरू 2 जना उपस्थिति हुनुभएको छ। आज चाहिँ जो 4 जना उपस्थिति हुनुभएको छ, राज्यले हाम्रो फेरि पनि म अनुरोध गर्न चाहन्छु, खदामाला लगाइसकेको दिदीहरूले यहाँबाट साइड गएर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु। यताबाट ल, यताबाट र फेरि पनि म जानकारी गराउन चाहन्छु, यो लाइनबद्ध भएर यहाँ मिडिया साथीहरूलाई पनि हाम्रो दाईहरूलाई पनि खिच्ने मौका चाहिँ मिलाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने हामी आफै नै हामी आफैले धरानको स्वतन्त्र नागरिक भएकोले गर्दाखेरि दिदी यता लाइनमा आएर गर्नु होला, लाइनमा आएर बस्नु गर्नु दिदी, यता लाइनमा आएर यहाँबाट आएर गर्नु, होइन उताबाट यहाँ गर्नु। फेरि पनि म भन्न चाहन्छु, हामी स्वतन्त्र नागरिक सचेत नागरिक भएकोले गर्दा हामी आफैमा सचेत भएकोले गर्दाखेरि ती सचेतको चाहिँ पूर्ण रूपमा व्याख्याको लागि हाम्रो श्रमिकजीकोबाट सुरुवात गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। ल लगाइसकेको खदामाला लगाइसकेको दिदीबहिनीहरूलाई अलिक पर पर सरेर बस्दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पर पर बसेर सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि म भन्न चाहन्छु, हाम्रा यो आन्दोलनको एक अङ्ग पत्रकार दाईहरू, आदरणीय दाईहरूलाई पनि यो हाम्रो चाहिँ खुसीको स्वागतको क्षणलाई चाहिँ सहयोग गर्नको लागि सहयोग पुर्याइदिनु हुनका लागि तमाम धरानका सचेत दिदीबहिनी दाजुभाइहरूलाई अलिक ब्याक बसेर पर पर बसेर सहयोग पुर्याइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
जसको पछाडि हुनुहुन्छ प्लिज तपाईँ जसको भए पछाडि सर्नुहोस् न, सम्मान गर्ने तपाईँ पछाडि सर्नु तपाईँहरू प्लिज, जसको पछाडि सर्नुहोस् प्लिज तपाईँहरू अलिकति। ल तपाईँलाई रिक्वेस्ट गर्न चाहे पत्रकार साथीहरूलाई बरु छोडिदिनु, हाम्रो जो साथीहरू छोडिदिनु, पत्रकार साथीहरूलाई चाहिँ छोडिदिनु, तपाईँहरू जो छ हाम्रो साथीहरू अलिक पछाडि सर्दिनु प्लिज। जो यो यहाँबाट आउनु, यताबाट आउनु, यताबाट आउनु।
फेरि पनि म भन्न चाहन्छु, आज हाम्रा।
नारायणज्यूले यो सत्यताको लडाईँको योद्धाहरूलाई चाहिँ एउटा चाहिँ यो बोर्को उडाएर यो
कोही रह्यो? म त भयो, म त लगाइसकेँ।
समीरजी बधाई छ।
मलाई भयो।
ग्रुपको
कोही हुनुहुन्छ? दाजु आउनु, दाजु यता।
न्युजको लागि चाहिँ ग्रुपको फोटो चाहियो हामीले एउटा, सबैजना भएको।
अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ?
अब कोही बाँकी रहनु भएको छ भने जुन हाम्रो स्वतन्त्र नागरिक दिदीबहिनीहरू, मजदुर साथीहरू हुनुहुन्छ, उहाँहरू आज 19 दिन भयो रिहाई हुनुभएको, 19-20 दिनमा रिहाई हुनुभएको छ। यताबाट गएर
यताबाट आउनु, यताबाट, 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 यताबाट।
उहाँहरूलाई फेरि पनि सम्मान गरिदिनको लागि म
अरू कोही हुनुहुन्छ? यताबाट आउनुहोस्, यताबाट है।
र त्यसै क्रममा मैले अघि भन्दै आएको थिएँ, जुन किसिमले यो 18-19 दिनमा निर्वाह गर्नुभएको तमाम स्वतन्त्र नागरिक दिदीबहिनीहरू जुन किसिमले यो आन्दोलनलाई सफल बनाउनको लागि खट्नु भएको छ, उहाँहरूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जस्तै महिला नेत्री हुनुहुन्थ्यो विष्णुमाया याक्खा, त्यस्तै गरेर मिना सिंह जस्ता व्यक्तित्वहरू र हाम्रा चाहिँ दत्त लिम्बू, प्रशान्त राई, जेन्टल लाहोती लगायतका व्यक्तित्वहरू र तमाम धरानका 20वटा वाडाबाट उपस्थित हुनुभएका तमाम धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो हाम्रो लडाईँ चाहिँ सत्यको लडाईँ, यो लडाईँ 19-20 दिनको लडाईँपछि अरू कोही हुनुहुन्छ भने लाइनबद्ध भएर
अब भयो, भयो होइन जेन्टल सर, भयो, अब भयो।
आशीर्वाद लागोस् है। फेरि पनि म यहाँ सूचना प्रवाह गर्न चाहन्छु। हाम्रा जो आज रिहाई हुनुभएका जुन हाम्रा महिला चेलीहरूको लागि, मजदुर साथीहरूको लागि 18-20 दिन 19 दिनसम्म आफ्नो आहुति दिएर योगदान दिएर आउनुभएका जुन रिहाई हुनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्नको लागि कोही चाहिँ छुट्नु भएको छ भने यहाँ आएर उहाँलाई सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर म समग्रमा यो हाम्रो यो कार्यक्रममा जुन किसिमले गोलबन्द भएर अहिलेसम्म हामीले सञ्चालन गर्दै आएको थियौँ, त्यसरी नै ब्याक सरेर गोलबन्द भइदिनको लागि म हार्दिक अनुरोध गर्छु। होइन, यहाँ उभिएर गर्ने। त्यसैले मिडिया साथीहरूलाई पनि, मिडिया दाईहरूलाई, मित्रहरूलाई पनि ब्याक सरेर सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो योद्धाहरूलाई यहाँनिर उभिएर, यहाँ यो अगाडिको लाइनमा उभिएर सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ अलिकति खुल्ला गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
अलिकति पछाडि सर्दिनु न ल, पत्रकार।
हाम्रो यो अलिक पछाडि बस्नु न। हाम्रो यो आन्दोलनलाई एक हिस्साको रूपमा हामीलाई सहयोग गर्दै आउनुभएका पत्रकार मित्रहरू, पत्रकार दाईहरूले यो आन्दोलनलाई सफल बनाउनका लागि, यो आन्दोलनलाई तमाम नेपालका दाजुभाइहरूको हात हातमा पुर्याउनका लागि यो भिडियो कैद गर्नुपर्ने भएकोले गर्दाखेरि एकछिन भिडियो कैद गरेर हाम्रो यो भनाइ राखिदिनको लागि यो रिहाईको जुन किसिमको हाम्रो 18-19 दिनसम्मको यो मनको चाहिँ पीडाहरूलाई जुन किसिमले 18-19 दिनसम्म यो सडकको घाम पानी नभनिकन बस्नुहुने व्यक्तित्वहरूलाई सम्बोधन गरिदिनु हुनको लागि म यहाँ आज चाहिँ पहिचानवादी मोर्चाका युवा नेता हुनुहुन्छ, उहाँहरू लगायतका केही सङ्घ संस्थाहरूले पनि यो विषयमा एकबद्धता जनाउँदै आउनु भएको छ र तमाम चाहिँ यो अभियानलाई यो अहिलेको सत्यताको लडाईँलाई सम्बोधन गरिदिनु हुनको लागि म आह्वान गर्न चाहन्छु। उहाँ हुनुहुन्छ पहिचानवादी मोर्चाका जेन्टल लाहोतीजीलाई आफ्नो छोटो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ। आजको यो 19औं धरना कार्यक्रमका कार्यक्रम सञ्चालक शिवाङ राईज्यूलाई र यो हामी जति पनि आज 19औं दिनसम्म धरना कार्यक्रममा साथ दिनुहुने तमाम धरानवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र यो हाम्रो जुन हाम्रो यो धरना कार्यक्रमलाई देश विदेशसम्म सम्प्रेषण गर्नुहुने तमाम पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यो आन्दोलनको अहिले मोर्चाका हाम्रो टिम छ, सम्पूर्ण टिमको तर्फबाट जय पहिचान जय धरान भन्न चाहन्छु, स्वीकार्नुहोस्। जय धरान। म सर्वप्रथम त आज 19 दिनसम्म हिरासतमा बसेर न्यायको लागि, समानताको लागि, भ्रष्टाचारको विरुद्धमा आवाज उठाइरहँदाखेरि जुन हिरासत बस्नुहुने 9 जना साथीहरूप्रति हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद। अर्थात् उहाँहरू आज रिहाई भएर यहाँ आउनुभएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। र जुन रूपमा उहाँहरू 19 दिनसम्म लामो एउटा मुक्तिको आन्दोलनले गर्दा उहाँहरू हिरासतमा बस्नुभयो, जस्तो सुकै कठिन घडीमा पनि उहाँहरूले 19 दिन पार गर्नुभयो, त्यो पार गरेको उपलक्ष्यमा पनि म उहाँलाई हार्दिक धन्यवाद बधाई व्यक्त गर्न चाहन्छु। कि म आज रातको आज हामी लगभग 8:30-9 बजेको अन्तरालमा भानु चोकमा उभिएर बोल्नुपर्ने स्थिति आयो। आज म जो 9 जना हिरासतमा रहनुभयो उहाँहरूको अगाडि उभिएर म बोलिरहँदाखेरि आज उहाँहरू व्यक्ति मात्र होइन, उहाँहरू भनेको म्यानमारको जो प्रजातन्त्रवादी नेत्री हुनुहुन्छ आङसान सुकी, जो निरङ्कुशताको विरुद्धमा लड्दाखेरि 33 वर्ष जेल उहाँले तोकिएको थियो त्यहाँको निरङ्कुश शासकले। आज उहाँहरू आङसान सुकी जस्तै आन्दोलनमा उभिएको हुनाले, मुक्तिको आन्दोलनमा उभिएको हुनाले आज जुन 7 जना महिला दिदीबहिनीहरू हिरासत 19 दिन बस्नुभयो, उहाँहरू आङसान सुकीको रूपमा पनि मैले हेर्न चाहेको छु कि आज विश्वमा महिला मुक्तिको आन्दोलनमा जर्मनकी क्लारा, जो उहाँले चाहिँ महिला मुक्तिको आन्दोलनमा ठुलो सङ्घर्ष गर्नुभयो, पहिलो महिला हुनुहुन्छ उहाँ, जुन उहाँको आन्दोलनले आज प्रत्येक मार्च 8 गतेको दिन महिला दिवस मनाइन्छ। त्यो हिसाबले म उहाँहरूलाई क्लारा जेटकिनको हिसाबले पनि म उहाँलाई सम्बोधन गर्न चाहन्छु आज। अझ।
कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू र आज यस कार्यक्रमको अन्त्यको लागि अर्थात् यो कार्यक्रम समापनको अन्तिम क्षणसम्म बस्नुहुने हाम्रा तमाम शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा सम्पूर्ण मिडियाकर्मी ज्यूहरू, र हामी यसरी हिरासतमा रहिरहँदाखेरि आज म धेरैजनाको नाम त लिन सक्दिनँ, तर म धेरैजना आउनु भएको छ। जो जति आउनुभयो मैले समग्रमा उहाँहरू सबैलाई है दिन रात उहाँहरू घाम पानी नभनिकन उहाँ हिरासतमा आएर उहाँहरूले 7 दिनसम्म यस धरना कार्यक्रम तथा यो खबरदारी कार्यक्रम चाहिँ जसरी तपाईँहरूले सञ्चालन गर्नुभयो, यहाँ दिनरात यो तातो यो तपाईँको घामले तातेको यो रोडमा बसेर हाम्रो निम्ति तपाईँहरू कराइरहनु भयो, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो धरना कार्यक्रमलाई सभ्य र भव्य मात्रै नभनौँ, यसलाई शान्तिपूर्ण बनाउनको लागि हाम्रा पुलिस प्रहरी प्रशासनले पनि भूमिका खेल्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने वास्तवमा हामीलाई यो हाम्रो देश स्वतन्त्र साथ अगाडि बढ्ने मौका कहिल्यै दिएन र यो दिएन र त्यो हुन पनि खोजिएन।
किन भन्दाखेरि यहाँका नेतृत्व पङ्क्तिहरूले यो देशलाई स्वतन्त्र साथ जिनुपर्छ, स्वतन्त्र साथ अगाडि बढाउनुपर्छ भन्ने जुन आशयका हाम्रो नेतृत्व पङ्क्तिहरूले त्यो काम गर्न नसकेपछि के भयो त भन्दाखेरि हाम्रो देश देख्दाखेरि त स्वतन्त्र जस्तो देखिन्छ, तर वास्तवमा आज म तपाईँहरूलाई एउटा अलिकति गम्भीर कुरा बताउन चाहन्छु। वास्तवमा हामी स्वतन्त्र भन्ने भइसकेका रहेन रहेछौँ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ, हामीले यो मुलुकमा यो देशको कानुनमा हामीलाई मौलिकताको हक दिएको छ है। एकजना व्यक्तिलाई हाम्रो यो धारा 16 र 17 मा हामीलाई दिएको पनि छ कि व्यक्तिलाई आफ्नो स्वतन्त्र साथ विचार राख्न पाउने, शान्तिपूर्ण रूपमा आफ्नो विचारलाई के अरे भेला हुन पाउने, अभिव्यक्ति दिन पाउने हाम्रो अधिकारलाई यसरी तपाईँको चाहिँ नि बन्देज गराइयो कि जुन बन्देजको आज तपाईँको लगभग 18-19 दिनदेखि हामी त्यही चिजबाट हामी गुज्रेर आयौँ। र कुरो के छ भने तपाईँहरूलाई मैले अलिकति के बताउन चाहन्छु भने हाम्रो विशेष गरेर यो देशमा चाहिँ के छ त भन्दाखेरि चाहिँ विभिन्न चिजबाट चाहिँ हामी स्वतन्त्र साथ अगाडि बढ्ने व्यक्तिहरूलाई विभिन्न अब माध्यमबाट चाहिँ हामीलाई तपाईँको अगाडि बढ्न नदिने, डर देखाउने, हामीले आफ्नो स्वतन्त्र अभिव्यक्ति दिन नपाउने, त्यस्ता खालका चाहिँ कुराहरू गरेर आज हामीलाई चाहिँ धेरैलाई आज तर्साइरहेका छन्। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब त्यो स्थिति हाम्रो देशमा रहेन, हो कि होइन? अब हाम्रो देशमा व्यक्ति स्वतन्त्र, हाम्रो स्वतन्त्र साथ बोल्ने अधिकार हामीले अब ल्याइसकेका छौँ। किनभनेदेखि अब यसको थालनी र यसको सुरुवात यस धरानबाट सुरु भइसकेको छ, हो कि होइन? र म तपाईँहरूलाई प्रमाणको रूपमा के दिन चाहन्छु भने यो देश कुनै विदेशले बनाइदिन्छ, कुनै नेताले बनाइदिन्छ, कुनै दलले बनाइदिन्छ, कुनै पार्टीले बनाउँछ भन्दै आज तपाईँ हामी सबैलाई आज यति तपाईँको चाहिँ नि हामीलाई रणभुल्लामा पारे कि त्यसको परिणाम के भयो त भन्दाखेरि आज हामी झन् हेर्छौँ हाम्रो देश झन् बिग्रिरहेको छ, झन् हेर्छौँ हामी झन् बिग्रिरहेको छ। तर त्यसैको एउटा प्रतिकार स्वरूप अब देश बनाउने कुनै नेताले होइन, कुनै पार्टीले होइन, कुनै दलले होइन, कुनै विदेशी शक्तिले, कुनै देशले होइन भनेर आज धरानबाट यदि कसैले यस देश बनाउँछ भने त्यो कोही होइन, त्यो स्वयं म हुँ भन्ने एउटा जनचेतनाको भावनाको एउटा चाहिँ यहाँनिर उत्थान भयो, जनभावनाको एउटा चाहिँ त्यो खालको चेतनाको विकास भयो, हो कि होइन? त्यसै स्वरूपमा आज हामी धराने हाम्रो देश हाम्रो ठाउँ हामी आफै बनाउनु पर्छ र हामी आफै सचेत भएर चाहिँ यो देशलाई अब स्वतन्त्र साथ तुल्याउनु पर्छ। किनभने अब हाम्रा नेताहरू, हाम्रा दलहरू सबै बिके, सबै अर्काका देशका गुलामहरू भए, सबैले अब आफ्नो देश र राष्ट्रको लागि होइन, खालि व्यक्ति र आफ्नो तपाईँको पार्टीको स्वार्थलाई मात्रै लिएर चाहिँ उहाँहरू अगाडि बढ्न थाल्यो भनेर चाहिँ आज हामी सबैजना स्वतन्त्र भयौँ। त्यो स्वतन्त्रको परिणाम आज धरानमा एउटा बीजारोपण भएको छ, हो कि होइन? त्यसै बीजारोपणलाई आज हामीले आत्मसात गऱ्यौँ, सबैजनाले हामी अगाडि बढ्नुपर्छ। यो देश हाम्रो हो, यदि कसैले यो देश बनाउँछ भने कुनै नेताले होइन, त्यो म हुँ र मैले बनाउनुपर्छ भनेर आज हामी हरेक आज धरानीहरू आज आफ्नो स्वतन्त्र साथ हामी श्रम गर्न थाल्यौँ, हामी काम गर्न थाल्यौँ, हामी देश बनाउनुतिर लाग्यौँ। तर आज विडम्बना भन्नुपर्छ, आज ती देश बनाउँछु, यो मेरो देश बनाउने जिम्मेवारी मेरो हो भनेर लाग्नेहरूलाई आज के गर्न थाल्यो, धरपकड गर्न थाल्यो, पक्राउ गर्न थाल्यो। र हामी त्यता लाग्नु पर्ने ठाउँमा आज दिनभरि हामी यहाँनिर सडकमा उफ्रिनु पर्यो, हो कि होइन? के हामी यसरी देश बनाउन सक्छौँ त? त्यस कारणले गर्दा अब तपाईँहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने अबको दिनमा हेर्दै जानु होला, लाख होइन करोडौँले आज बिस्तारै हेर्दै जानु होला, यो कुरा बुझ्नेछन् कि अब कुनै देश नेताले, कुनै देश पार्टीले, कुनै देश विदेशीले यो देश बनाउँदैन, त्यो हो स्वयं म हो। र जो यदि ऐना अगाडि उभिन्छ भने जसले जो देखिन्छ त्यो नै हो देश बनाउने भन्ने चेतनाको विकास भएको दिन साँच्चै नै यो देश आजादी हुन्छ र साँच्चै नै यो देश स्वतन्त्र हुन्छ, हो कि होइन? त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने आज मलाई पक्राउ गर्नको लागि विभिन्न ठाउँमा कुदिहिँड्यो, मलाई धेरै पुलिसले लग्यो। म यही सिनेमा हलको माथिल्लोपट्टिबाट उफ्रेर भाग्दा मेरो खुट्टा पनि झन्डै भएको थियो। तर मैले ठ्याक्कै सोचेँ म किन भाग्दैछु आज यी भ्रष्ट दलालहरूले खेदाउँदाखेरि है, आजै दिनदहाडै समीरलाई मार्छु म काट्छु भनेर हिँड्नेहरूलाई छुट छ। मैले त कसैलाई मार्छु पनि भनेको छुइनँ, मैले कसैलाई काट्छु पनि भनेको छुइनँ, मैले कसै कहीँ गएर मैले सरकारी सम्पत्ति तोडफोड पनि गरेँ होइन, मैले केही पनि गरेन। म किन डराउँछु म? किनभने आज संसारभरि त आज नेपालीहरूले वीर भनेर चाहिँ नि वीर गोर्खाली भनेर कमायो नि, म एउटा चाहिँ नि पुलिसले खेदाउँदा एउटा मलाई लखेट्दा म भाग्ने हो त होइन। त्यस कारणले गर्दाखेरि म सार्वजनिक रूपमा गिरफ्तार दिन्छु भनेर म तपाईँहरूलाई थाहा छ, आजभन्दा 14 दिन अगाडि म यसै ठाउँबाट गिरफ्तारी दिएको हो कि होइन? हो। अब तपाईँ हामीले एउटा कुरो के बुझ्नुपर्छ भने पूर्ण रूपमा तपाईँहरूले हामीले बुझ्नुपर्ने के आवश्यक छ भने देशमा अब स्वतन्त्रता साँच्चै नै ल्याउने जनताको हातमा छ। किनभने नेताहरूले देश कहिले पनि स्वतन्त्रता ल्याउनेवाला छैन। त्यस कारणले तपाईँ हामी स्वतन्त्र भयौँ भने वास्तवमा यो देश स्वतन्त्र हुन्छ र यो देशको समुन्नत विकास र समृद्धि कसैले पनि रोक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूलाई के भन्न चाहेँ भने अब तपाईँ हामी सबैजनाले एक एकजना व्यक्तिले हात छातीमा राखेर सोच्नुपर्छ कि मैले यो देश बनाउनुको लागि के भूमिका गरेँ र म के गर्दैछु भन्ने कुराहरू जुन दिन बुझ्छौँ त्यो देश हाम्रो, त्यो दिन हाम्रो यो देश बन्नेछ र यो बनाइनेछ। त्यस कारणले गर्दा सबैजनालाई विशेष गरेर आज यो स्वतन्त्रको निम्ति तपाईँहरूले 19 दिनसम्म आज यहाँ आवाज उठाइरहनु भएको थियो। हामी त यहाँ अहिले उभिनेहरू त हामी एउटा प्रतिनिधि पात्र मात्रै थियो कि तपाईँहरूको हाम्रो आवाजलाई बन्द गर्न खोजिँदै थिए, तर तपाईँहरूले यो बन्द, यो दियोलाई, यो आवाजलाई तपाईँहरूले निभ्नु दिनु भएन। त्यस कारणले म तपाईँहरूलाई एकचोटि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण कस्टडीबाट, कारागारबाट आउने अनि सबैजनाको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि सबैजनालाई एकचोटि बधाई दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब मैले धेरै कुराहरू भनिनँ, किनभने अब तपाईँहरूलाई थाहै छ हामीले अब के भयो कसो भयो मुद्दा विषयमा तपाईँहरूलाई कौतूहलता होला, त्यो आउने दिनमा बताउँला। अब यो समय भनेको तपाईँहरूले यत्रो बेरसम्म 9-9 बजेसम्म तपाईँहरू आज यसरी यो तपाईँको चाहिँ रातको समयमा पनि बसिदिनु भयो, तपाईँहरूले आवाजलाई बुलन्द राखिरहनु भयो। हामी त त्यहाँ एउटा बन्द कोठामा थियौँ, तर तपाईँहरूको आवाजले आज ती भ्रष्ट दलालहरूको चाहिँ मुटु ढकढक परेको छ। तिनीहरूको मुटु धडधड मात्रै होइन, तिनीहरूको खुट्टा पनि कामेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू सबैजना अझै पनि हामी सशक्त रूपमा व्यक्ति स्वतन्त्र र आफ्नो स्वतन्त्र अभिव्यक्ति दिनका लागि तपाईँ हामी लागि नै रहनुपर्छ। र कसैले पनि यो संविधानलाई यदि मान्दैन भने यो संविधानको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ तपाईँहरू सबैजनाले यो संविधानलाई बुझ्नुभएको छ र हाम्रो स्वतन्त्र साथ आवाज राख्नेलाई कसैले पनि रोक्न सक्ने छैन भन्दै म तपाईँहरूलाई विशेष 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 तपाईँहरूलाई धन्यवाद दिँदै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।